नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अविराज खाति अञ्जान। मेरो घर मकवानपुर, हाल काठमाडौँमा बसेर सानोतिनो काम गर्दैछु। मेरो साहित्यिक यात्राको बारेमा भन्नुपर्दा साहित्यिक यात्रा मात्रै होइन, कला साहित्य अभिनय नै मेरो यो बचपनदेखिकै एउटा सोख हो, इच्छा हो। म सानो स्कुल पढ्दादेखि नै अब स्कुलमा गीत गाउने गर्थेँ। अनि जुन अघि एकजनाले भन्दै हुनुहुन्थ्यो कि मैले चाहिँ यस्तै एक दुई कक्षाको किताबहरूको कविता पढ्थेँ भन्दै हुनुहुन्थ्यो नि, मैले चाहिँ त्यो लेख्थेँ कि त्यो कविताहरू लेखेर चाहिँ एउटा नोटमा लेखेर राख्थेँ। अहिले त्यो नोटहरू मसँग छ, 4-5 वटै नोटहरू छ, टन्नै छन्। अनि त्यो लेख्थेँ। अनि म स्कुलमा गीत गाउने, अभिनय गर्ने, नाटकहरू हुन्छ त्यो सबै गर्ने गर्थेँ। अनि गाउँमा प्रोग्रामहरू हुन्थ्यो हाम्रो गाउँमा, त्यसमा पनि कविता सुनाउने, अनि सडक नाटकहरू गर्ने। अनि त्यो दसैँको फुलपातीमा हुन्छ नि, कति ठाउँमा हुन्छ, हाम्रोमा चाहिँ हुन्थ्यो। त्यहाँनिर एकदम सहभागी हुने, कहिलेकाहीँ होस्ट पनि गर्थेँ। कला साहित्य क्षेत्र भनेपछि एकदम मनपर्ने सानैदेखि। अनि त्यसरी नै कविताहरू चाहिँ मैले गर्दै गएँ, लेख्दै गएँ। अनि पछि आफैले पनि अब आफ्नै लेख्न थालेँ क्या। पछि पछि चाहिँ मुक्तक लेख्न थालेँ। अनि त्यसपछि अब मुक्तकको अब त्यो अलिअलि थाहा भयो, मुक्तक लेखेपछि कविता अनि गजल पनि ट्राई चाहिँ गरेँ, तर गजल चाहिँ मैले लेखिनँ। पछि गजल चाहिँ बिचमा आएर छोडेँ। अनि कथाहरू, लघुकथाहरू त्यो पनि लेख्न थालेँ। अनि लघुकथाहरू पनि अनलाइन पोर्टलहरूमा अनि छापाहरूमा आए। अनि कविताहरू, मुक्तकहरू यिनीहरू पनि अनलाइन पोर्टलहरूमा जस्तै रातोपाटी, सेतोपाटी अनि साहित्य पोस्टहरू, यिनीहरूले जब पोस्ट गर्थ्यो तब एकदम भित्रैदेखि छुट्टै ऊर्जा मिल्थ्यो क्या एउटा, अब चाहिँ केही गर्नुपर्छ है जस्तो लाग्थ्यो। अनि त्यसपछि मैले गायनलाई पनि सँगै लगेको थिएँ। म सुरुमा काठमाडौँ आउँदा चाहिँ साधना कला केन्द्रमा चाहिँ म्युजिक सिकेँ, 6-7 महिना सिकेको थिएँ। पछि स्वर बिग्रियो, मैले गीत गाउन सकिनँ, गीत लेख्न थालेँ बरु, तर गाउन चाहिँ सकिनँ। अनि त्यसपछि अभिनयमा लागेँ। अभिनयमा अहिले पनि गर्दैछु मैले लगभग फिर्के, अनि त्यसपछि हल्ला हो कि ठट्टा वेब सिरिज, त्यो चाहिँ आफैले बनाए पनि आफै खेल्दै पनि थिएँ। अनि त्यसपछि सोह्र दुनाट एलिस राईले बनाउनु भएको, अनि रियासा दालसँगको त्यो मोबाइल आउँथ्यो नि, मोबाइल काण्डहरू के के त्यो सर्ट मुभीहरू, तिनीहरू पनि खेल्ने अवसर पाएँ। अनि पछि गएर अहिले नि फिर्के टेलिसिरियल चाहिँ अहिले पनि हाल पनि गर्दैछु, अहिले पनि खेलिरहेको छु त्यो चाहिँ। अनि त्यसरी नै मेरो कला साहित्य यात्रा चाहिँ अगाडि बढ्दै गयो। अनि अब लेखनलाई त अब कहिले पनि छोडिनँ मैले, अरू क्षेत्रमा पनि लागेँ, लेखनलाई कन्टिन्यू गर्दै गएँ। अनि त्यसपछि मैले अलि बढी फोकस चाहिँ कतिखेर आएर साहित्यलाई बढी फोकस गरेँ भने आजभन्दा 5 वर्ष अगाडि मेरो मम्मी एक्सपायर हुनुभयो। मम्मी बित्नु भएपछि अनि त्यो त्यतिखेर चाहिँ कस्तो फिल हुन्थ्यो भने मलाई सानैदेखि एक्लो फिल हुन्थ्यो कि, सानैदेखि अब एक्लै छु जस्तो फिल हुने। म अब अलि सानैमा काठमाडौँ भनेको 14-15 वर्षमै काठमाडौँ आएँ, त्यसपछि एक्लै बस्न थालेको। त्यसपछि अब एक्लै बस्या भएर होला जहिले एक्लै फिल हुने। अनि त्यसपछि अब आफ्नो भावनाहरू कसलाई व्यक्त गर्ने त, त्यस्तो मिल्ने साथी थिएन जसलाई कि म सबै कुराहरू भन्न सकौँ, त्यस्तो साथीहरू थिएनन्। अनि मैले अब त्यसलाई चाहिँ सबै सङ्ग्रह गरी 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 राख्न थालेँ। अनि त्यसरी नै मेरो साहित्यिक यात्रा चाहिँ अहिले यो स्थानसम्म आइपुगेको छ। अनि पोएट्री नेपालको कुरा गर्नुपर्दा पोएट्री नेपालमा लगभग 2-3 वर्ष भयो होला हाम्रो सरसँग भेट भयो पोएट्री नेपालमा। अनि उहाँहरूले त्यो मुख कथाहरू, कथा एउटा राइटर्स कर्नरबाट चाहिँ त्यो प्रकाश भएको थियो, उहाँहरूले वाचन गर्नुभएको थियो। अनि त्यसपछि कविताहरू नि अब फाटोफुट्टा आइरहन थाल्यो, त्यहाँबाट प्रकाश भइरहन थाल्यो। त्यसपछि अब छुट्टै ऊर्जा मिल्छ नि त, अनि त्यस्तै हुन थाल्यो। म अघि भन्दै थिएँ मम्मीको त्यो एक्सपायर भइसकेपछि चाहिँ अब एउटा कविता सुनाउन लाग्दैछु, त्यही भएर यो भन्दैछु है मैले। मम्मी एक्सपायर भइसक्नु भएपछि त्यसको केही समयमै मेरो दाइ बित्नुभयो। दाइ बितेको केही समय पश्चातै केही एक वर्षकै बिचमा बुवा पनि बित्नुभयो। त्यसपछि मैले बुवाको बारेमा एउटा कविता लेखेको छु, त्यो कविता सुनाउँछु म। अब एउटा सुनाउँछु म। त्यो एकताका विदेशबाट एकदम धेरै लास आउने बेला थियो, एयरपोर्टमा लासै लास मात्र देखिन्थ्यो नि। त्यतिखेरको मोमेन्टलाई, त्यतिखेरको त्यो उसलाई मा देखेर एउटा कविता लेखेको छु। यो कविता म प्रायः जस्तो ठाउँमा सुनाउँछु, आज नि यहीँ सुनाउँछु। कविताको शीर्षक चाहिँ फरक यति हो। म जहाज चढेर परदेश गएको मान्छे, म जहाज चढेर परदेश गएको मान्छे फर्कँदा पनि जहाजै चढेर फर्किएको छु। फरक यति मात्रै हो, जाँदा सिटमा बसेर रमाइला दृश्यहरू हेर्दै, मिठा मिठा खानेकुरा खाँदै, रमाइला गफ गर्दै उज्जवल भविष्यको मिठो सपना देख्दै गएको थिएँ। फर्कँदा आँखा बन्द गरेर चुपचाप कहिले नउठ्ने गहिरो निन्द्रामा बिना सपना मस्त निदाएर फर्किएको छु। म जाँदा पनि एयरपोर्टमा आफन्त आएका थिए, म फर्कँदा पनि आफन्त एयरपोर्ट आएका छन्।
म जाँदा पनि एयरपोर्टमा आफन्त आएका थिए, म फर्कँदा पनि आफन्त एयरपोर्ट आएका छन्। फरक यति मात्रै हो, जाँदा छोड्न आएका थिए, छिट्टै भेट्ने र रमाइलो गर्ने आशाको साथ अन्तिम बिदाईका हात हल्लाएका थिए। फर्कन त म छिट्टै फर्किएँ, तर फरक यति मात्रै हो, ती आफन्तलाई कहिले नदेख्ने र कहिले नभुल्ने गरेर। वृद्ध बाले, वृद्ध बाले कान्छा म मरे भने दागबत्ती दिन छिट्टै आउनु है भनेका थिए। वृद्ध बाले कान्छा म मरे भने दागबत्ती दिन छिट्टै आउनु है भनेका थिए। बा म फर्कन त छिट्टै फर्किएको छु, फरक यति मात्रै हो, म दागबत्ती दिन होइन दागबत्ती लिन आएको छु। म जाँदा पनि प्यारी रोएकी थिइन्, म फर्कँदा पनि प्यारी रोइरहेकी छिन्। म जाँदा पनि प्यारी रोएकी थिइन्, म फर्कँदा पनि प्यारी रोइरहेकी छिन्। फरक यति मात्रै हो, जाँदा उनको आँसु पुछ्न सक्थेँ, फर्कँदा सक्दिनँ। पहिले उनीसँग बोल्न सक्थेँ, अहिले सक्दिनँ। जाने बेला छिट्टै आउनुहोस् है भनेकी थिइन्। प्यारीले जाने बेला छिट्टै आउनुहोस् है भनेकी थिइन्। आउन पनि म छिट्टै आएँ, तर फरक यति मात्रै हो, जाँदा मान्छे भएर गएको थिएँ, फर्कँदा मुर्दा बनेर। जाँदा मान्छे भएर गएको थिएँ, फर्कँदा मुर्दा बनेर। धन्यवाद। अर्को पनि कविता सुनाइहाल्छु। मैले बा कविता खोज्दै थिएँ, त्यो कता पुग्यो पुग्यो त्यो भेटिनँ। अब अर्को एउटा सुनाउँछु। यो कविताको शीर्षक छ, यो कविताको पनि थोरै सन्दर्भ भनौँ। जतिखेर ललिता निवासको त्यो जग्गा प्रकरण थियो, त्यसपछि हाम्रो त्यो नक्कली शरणार्थी काण्ड थियो नि, भुटानी शरणार्थी बनाएर लाने त्यो थियो। अनि त्यो बेलाकोमा चाहिँ मैले एउटा कविता लेखेको थिएँ। कविताको शीर्षक छ आऊ व्यापार गरौँ। ए अनपढ गवारहरू हो, मिठो भाषण गरेर जनता झुकाउन जान्नेहरू हो, आऊ हामी मिलेर किसिम किसिमको व्यापार गरौँ। तिमीहरूलाई म नेता बनाउला, ठुला ठुला मन्त्री बनाउला, तिमीहरूको चतुर्याइ अनुसारको पद दिउँला, आऊ हामी मिलेर व्यापार गरौँ। ए वडा अध्यक्षहरू हो, क्रसर चलाएर खोला नालाको बालुवा गिट्टी व्यापार गर। मेन पावर मालिकहरू हो, सोझा गरिबहरूलाई खाडीमा बेचेर व्यापार गर। ए गुन्डा नाइकेहरू हो, तिमीहरू मान्छे मारेर अपहरण गरेर व्यापार गर। भन्सारको कर्मचारीहरू हो, भन्सारबाट पैसा खाएर व्यापार गर। सांसदहरू हो, भ्रष्टाचार गरेर व्यापार गर। अख्तियार प्रमुखहरू हो, छानबिन नगरेर व्यापार गर। डाक्टरहरू हो, गरिब बिमारीलाई मारेर व्यापार गर। ए स्कुलका मालिकहरू हो, शिक्षा बेचेर व्यापार गर। वकिल र न्यायाधीशहरू हो, तिमीहरू न्याय बेचेर व्यापार गर। ए पत्रकारहरू हो, तिमीहरू क्यामेरा कलम र आँखा बन्द गरेर व्यापार गर। ए बुद्धिजीवी मन्त्रीहरू हो, तिमीहरू खोला नाला बेचेर व्यापार गर। बालुवाटार ललिता निवास बेचेर व्यापार गर। अझै मन्त्री र सचिवहरू हो, नक्कली शरणार्थी बनाई मानव तस्कर गरेर व्यापार गर। जहाज किनेर ठुला ठुला मेसिनहरू किनेर व्यापार गर। ए मन्त्रीका छोरा ग्याङ हो, ए मन्त्रीका छोरा ग्याङहरू हो, तिमीहरू चेलीबेटी बेच, प्याट बेच, चामल बेच, सुनदेखि नुनसम्म बेच, बिक्री हुने हरेक कुरा बेच। आऊ हामी मिलेर व्यापार गरौँ। म व्यापार गर्छु देश बेचेर अनि सिमाना बेचेर। ए व्यापारीहरू हो, तिमीहरू मेरो संरक्षण गर, म तिमीहरूको संरक्षण गर्नेछु। आऊ हामी मिलेर व्यापार गरौँ, इमान बेचेर अनि स्वाभिमान बेचेर। आऊ हामी मिलेर व्यापार गरौँ, इमान बेचेर अनि स्वाभिमान बेचेर। धन्यवाद। त्यो कविता भेटिनँ मैले, बा भन्ने कविता भेटिनँ, त्यही भएर माफी चाहन्छु त्यसको लागि चाहिँ। सुनाउँछु भनेको कविता। अर्को परदेश भन्ने कविता सुनाउँछु। म घरको सानो बाकस भर्न परको देश परदेश आएको थिएँ। म घरको सानो बाकस भर्न परको देश परदेश आएको थिएँ। यो सोच्दै सोचिनँ कि ठुलो बाकसमा म आफै भरिन्छु भनेर। घरको सानो समस्या समाधान गर्न परदेश आएको म परिवारलाई ठुलो समस्या थपेर देश फर्किएको छु। गाउँको बारी बाँझो राखेर बालुवामा पैसा फलाउन गएको म मरुभूमिमा मरेर फर्किएको छु। श्रीमतीको क्षणिक रुवाई सहन नसकेर खुसीको उपहार किन्न गएको मैले यो सोच्दै सोचिनँ कि उपहारमा विधवाको उपमा र जिन्दगीभरको आँसु उपहार दिउँला भनेर। प्रिय, नजन्मिँदै अनाथ भएको मेरो सन्तानलाई भनिदिनु। प्रिय, नजन्मिँदै अनाथ भएको मेरो सन्तानलाई भनिदिनु, सुनाइदिनु मेरो कथा, खनाउनु बाँझोबारी, फुटाउनु चट्टानहरू, फलाउनु पसिनाले सिँचाइ गरेर आफ्नै देशमा खुसीका अन्नहरू। भनिदिनु बालुवाको देशमा पसिनाले सिँचाइ गरेर सुन फलाइदिनु भन्दा आफ्नै देशमा लसुन फलाउनु उत्तम हुन्छ भनी। प्रिय, अभावको नाममा सन्तानलाई कहिले परदेश नपठाउनु। अभाव टार्न परदेश गएकाहरू म जस्तै पर कहिले नफर्कने गरी धेरै पर जान सक्छन् अनि हुनसक्छ जिन्दगीभर सन्तानको अभाव, अनि हुनसक्छ जिन्दगीभर सन्तानको अभाव। धन्यवाद। यतिन्जेलसम्म कविता सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु पोएट्री नेपाललाई यो स्थान, यो अवसर र यो समय दिनुभएको लागि। आगामी दिनहरूमा पनि यहाँको साथ सहयोग मिल्नेछ र हामीले पनि आफ्नो तर्फबाट जति सक्नेछौँ, जुन तरिकाले हामीले सहयोग गर्न सक्नेछौँ, पोएट्री नेपाललाई हाम्रो साथ र सहयोग सधैँ रहनेछ। स्पेसल मेरो धन्यवाद फेरि एकपटक।